गर्नका लागि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर साहब आदरणीय धवल शमशेर राणाले आफ्नो एक महिनाको तलब पारिश्रमिक आज नेपाल पत्रकार महासङ्घ बाँकेलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। यसै सन्दर्भमा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ बाँकेका अध्यक्ष ठाकुर सिंह धिताललाई आग्रह गर्छु। त्यसै गरी मुख्य सहयोगकर्ता यस अभियानलाई सार्थक बनाउन सहयोग गर्ने आदरणीय धवल शमशेर राणाज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी वरिष्ठ पत्रकार पन्नालाल कुललाल सुक्खा दाईलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी सिराज दाई अनि राप्रपाका नेता ऋषि दाई, नेपालगञ्ज उपमहानगरपालिकाका प्रेस सल्लाहकार गोविन्द दाई, उदय दाई, प्रेस सेन्टरका अध्यक्ष हाम्रो आदरणीय अध्यक्ष डाक्टर धिताल, सबैलाई चाहिँ म यहाँ स्वागत गर्न चाहन्छु। हामी अब खास गरी अहिलेसम्म करिब त्यो हाम्रो सहयोग कोषमा झन्डै 2 लाख रुपियाँ बराबर सहयोग प्राप्त भइसक्यो, करिब करिब भइसकेको आदरणीय अध्यक्षले जानकारी गराउनुहुन्छ।
वरिष्ठ पत्रकार श्री दाईको लागि सहयोगको लागि हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाज्यूले एक महिनाको सहयोग गर्नुहुन्छ। अध्यक्ष तर्फ नेपालगञ्ज पत्रकार महासङ्घ तर्फबाट सहयोग गर्छ र सोही अनुसारले अध्यक्षले अगाडि बढ्नुहुन्छ अनुसारले नेपाल पत्रकार दाईको सहयोगको सहयोगी भएको छ।
त्यसमा 50,000 रुपियाँ धवल शमशेर राणा मेयर साहबले एक महिनाको पारिश्रमिक उपलब्ध गराउनु भएको छ। त्यसै गरी नेपाल पत्रकार महासङ्घ बाँकेको संस्थागत र कार्य समितिको सदस्यहरूबाट 35,000 रुपियाँ, त्यसै गरी डाक्टर धितालजीबाट 11,000 रुपियाँ, रेडियो मर्निङ स्टार र गुड न्युज साप्ताहिकबाट, त्यसै गरी सुमन मल्ल होइन, सुमन मल्ल हाम्रो
साथसाथमा कुराहरू सहयोग गर्दै नेपालगञ्ज हुँदै आएको छ र अध्यक्ष।
19,900
19,900 खजुरा 1 वार्ड नम्बर 1 का अध्यक्षजी हुनुहुन्छ उहाँबाट।
गाउँपालिका वार्ड नम्बर
त्यसै गरी हाम्रो पत्रकार जावेदजीले पनि 5,000 रुपियाँ, त्यसै गरी विभिन्न क्षेत्रबाट गरी झन्डै 2 लाख रुपियाँ बराबर सहयोग करिब प्राप्त भएको र हामीले भोलि त्यो सहयोग रकम ब्याङ्क मार्फत उहाँ पठाउने कार्यक्रम छ।
1।
अब के गरौँ, थोरै
हस्तान्तरण
हस्तान्तरणसहित थोरै दुई शब्द केही चाहिँ राखिदिनु हुन म आदरणीय मेयर साहब धवल शमशेर राणालाई म आग्रह गर्न चाहन्छु।
प्रकाश।
के थोरै।
आज हामी रेशम बिरही दाई यहाँ मेरो पहिलो कार्यकालमा मेयर हुने क्रममा उहाँ एकदम सक्रिय पत्रकार हुनुहुन्थ्यो। उहाँको उपचारको लागि अब मैले सक्दो अब यो सामाजिक अभियानमा मैले आफ्नो तलब भत्ता नलिने भन्ने बाचा यो पहिलो कार्यकालमा पनि लिएन, अहिले पनि नलिने क्रममा अब एक महिना पनि होइन, एक महिनाको त मेरो 34,000 जति हुन्छ सबै काटी कुटेर झन्डै झन्डै 1.5 महिनाको तलब चाहिँ नि मैले आज रेशम बिरही दाईको यो क्यान्सरको उपचारमा मलाई दिएको मलाई धेरै नै खुसी लागेको छ। र यो मैले यो हरेक महिना र जति मेरो जम्मा हुन्छ पारिश्रमिक मैले दिँदै आएको छु। यो खालि पैसाले कसैलाई टोक्दैन, पैसाले कसैलाई सबैलाई पैसा चाहिन्छ, तर नेता, सबै नेता भ्रष्ट हुन्छन्, सबै नेता बदमास हुन्छन् र सबै नेता ले चाहिँ नि जनताको रगत चुसेर धनी हुन्छन् भन्ने कुरालाई यो गलत हो। देशमा धेरै मान्छेहरू छन् जुन समाजसेवा, जनसेवा, राष्ट्र सेवा गरिरहेछन्, जसले कुनै पनि प्रकारको गलत काम गर्दैनन् र चाहिँ नि त्यो गलत काम भन्दा पनि पैसा पनि आफ्नो समाजसेवामा लगाएर काम गरिरहेका छन्। र यो पेसै हाम्रो एकदमै बदनाम भइसकेको छ र यो यसको लागि एउटा मिसालको रूपमा, एउटा उदाहरणको रूपमा धेरै बीसौँ वर्षबाट मैले यो काम गर्दै आएको छु। र यो जबसम्म म यो पेसामा छु, जबसम्म म यो जनसेवामा छु, मैले सरकारतिरबाट पाउने सुविधा यो तलब भत्ताहरू फेरि कुनै न कुनै संस्था र कुनै कुनै व्यक्तिहरूलाई, जहाँलाई संस्थाहरूलाई व्यक्तिहरूलाई चाहिने ठाउँमा मैले दिने मैले जुन बाचा गरेको छु त्यो बाचा मैले कायमै राख्छु। र आज पत्रकार महासङ्घ मार्फत रेशम दाईलाई जुन यो सहयोग गइरहेको छ, यो सानो भए पनि यो रेशम दाईको सहयोगको लागि यसले एउटा टेवा पुऱ्याउँछ भन्ने विश्वासका साथ मैले यो सहयोग गरेको सबै पत्रकार मित्रहरूलाई म आज यो उपस्थित भइदिएकोमा धन्यवाद पनि भन्दै छोटो कुरा यहीँ अन्त्य गर्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
रेशम दाईले नेपालगञ्जलाई चिनाउने एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। म चाहिँ काठमाडौँमा जाँदाखेरि रेशम दाईका बारेमा श्यामल जस्ता लेखक कविहरू खगेन्द्र सङ्ग्रौला जस्ता कवि र लेखकहरूले सोध्ने गर्नुहुन्छ मलाई, रेशम दाईको खबर के छ कति लामो, र रेशम दाईको बारेमा सबैलाई जगजाहेर छ। उहाँ चाहिँ अहिले सेकेन्ड फेजको चाहिँ क्यान्सरको उसमा हुनुहुन्छ, सेकेन्ड फेजमा र भोलि उहाँ चाहिँ भर्ना हुँदै हुनुहुन्छ त्यो किमोको लागि फेरि पनि। र हामी चाहिँ रेशम दाईको आग्रहमा चाहिँ हामीले यो अभियान चालेका छौँ र हामीलाई भर्खरै अहिले मलाई भीम ओलीजीले फोन गर्नुभएको थियो। म पनि त्यो कार्यक्रममा आउँदै थिएँ, आउन सकिनँ, कविता पनि सोधेँ, म 5000 रुपियाँ जेबमा राखिराखेको छु र जहाँ भेट्छु तपाईँलाई दिन्छु भन्नुभयो। र मैले फेरि पनि उहाँलाई धन्यवाद दिन्छु, डाक्टर साहबलाई त एकदम एकदम धन्यवाद दिन्छु। उहाँ चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ होइन, उहाँ चाहिँ हरेक महिनाको आफ्नो पारिश्रमिक गरिब दुखीहरूलाई दिनुहुन्छ र यसअघि उहाँ चाहिँ।